तर काठमाडौँ उपत्यकाका मानिसहरू मेहनती थिए र आफ्नो खेतको रक्षा गर्थे। एक बुढा किसानले इन्द्रलाई फूल चोर्दै गरेको देखे। उनलाई इन्द्र चोर जस्तो लाग्यो। रिसाएर किसानले इन्द्रलाई समाते र गाउँलेहरूको सहयोगमा उनलाई बाँधेर कैद गरे। देवताहरूका राजा मानव संसारमा कैदी बने। उता स्वर्गमा दागीलाई छोराको चिन्ता भयो। इन्द्र फर्केनन् र पारिजात फूल पनि आएन। उनको मनमा डर बढ्यो र उनले छोरालाई खोज्न पृथ्वीमा आउने निधो गरिन्। उनले आफ्नो दैवी रूप लुकाएर काठमाडौँ उपत्यकामा इन्द्रको खोजी गर्न थालिन्। त्यहाँ उनले सुने कि एक अनौठो मानिस फूल चोर गाउँलेहरूले कैद गरेका छन्। उनको मनले भन्यो, त्यो उनकै छोरा इन्द्र हो। इन्द्रको सेतो हात्ती ऐरावत पनि बेचैन भयो। उसको मालिक गायब थिए। स्वर्गबाट बन्धन तोडेर ऐरावत काठमाडौँ उपत्यकामा आयो। उसको विशाल रूप र हात्तीको आवाजले गाउँलेहरू छक्क परे। यस्तो अनौठो जनावर उनीहरूले कहिल्यै देखेका थिएनन्।